के भन्दैन होइन, माया गर्छन् सबैले।
Society is derived from the Latin word societas, which refers to describe a bond or interaction between parties that are friendly or have mutual understanding. A society is a group of people involving in continued social interaction or a large social groups which share the नाममा।
नाइनमा। तपाईँको नाम के हो?
कल्पना पौडेल।
कति वर्ष हुनुहुन्छ?
सक्छ।
17 वर्ष।
पढाइ कस्तो छ? पढाइ पढ्नुपर्छ भनेर लाग्छ कि लाग्दैन, के छ?
लाग्छ।
पढेर के बन्ने विचार छ?
अहिले सोचेको छैन।
कसले सहयोग गर्छ नि, के छ नि?
मम्मीहरूले।
मम्मी। अनि मम्मीहरूको चाहिँ आर्थिक अवस्था कस्तो छ, के छ?
ठिकै छ।
ठिकै छ।
के गर्नुहुन्छ?
के गर्नुहुन्छ मम्मी बुवा, के गर्नुहुन्छ?
बाबा काम गर्नुहुन्छ, मम्मी एयरपोर्टमा काम गर्नुहुन्छ।
के काम गर्छ?
स्वयंसेवक।
बाबा के काम गर्छ?
बाबा मिस्त्री।
मिस्त्री। लागेको छैन।
दिनुहोस् न।
मेरो नाम कल्पना पौडेल।
तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ?
म श्री प्रकाशपुर डोबर इङ्ग्लिस एकाडेमीमा।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
17 इयर्स।
17 इयर्समा तपाईँ कति कक्षा पुग्नुभयो?
9 क्लास।
9 क्लास पुग्नु भएको छ। 9 क्लास पुगिसक्नुभयो, अब 10मा जानुहुन्छ। 10मा गइसकेपछि तपाईँले भविष्यमा के बन्ने लक्ष्य राख्नुभएको छ?
अहिले सोचेको छैन।
अहिलेसम्म सोच्नु भएको छैन है। अनि घरमा तपाईँलाई पढ्नुपर्छ भनेर चाहिँ उत्प्रेरणा कसले दिनुहुन्छ?
मम्मी बाबाहरूले।
मम्मी बाबाले दिनुहुन्छ। मम्मी के काम गर्दै हुनुहुन्छ अहिले?
एयरपोर्टमा।
हेल्थ पोस्टमा काम गर्नुहुन्छ। बुवा
विदेशमा हुनुहुन्छ।
विदेश जानुभएको छ। अनि पढाइलाई केही समस्या भएको छ कि छैन तपाईँलाई?
छैन।
अनि पढेर चाहिँ तपाईँ अब ठुलो बनेर देशको ठुलो मान्छे बन्ने वा सरकारी जागिर खाने त्यस्तो केही अहिलेसम्म सपना बनाउनु भएको होइन रहेछ?
छैन।
छैन भनेपछि अब तपाईँ पढाइलाई चाहिँ कहिलेसम्म निरन्तरता दिन चाहनुहुन्छ?
अब जतिसम्म सकिन्छ।
जतिसम्म सकिन्छ त्यति। तपाईँसित हरेक मान्छेमा एउटा क्षमता हुन्छ। तपाईँ गीत गाउन सक्नुहुन्छ?
आउँदैन।
गीत गाउन आउँदैन है?
हजुर। मात्र।
थोरै मात्र, नत्र अरू सबै मजाले गर्नुहुन्छ।
हजुर।
स्कुल आउने जाने आफै गर्नुहुन्छ?
स्कुल आउनलाई कसरी आउनुहुन्छ नि?
सक्दैन।
साइकलमा।
साइकलमा आउनुहुन्छ कि अर्काले ल्याइदिनुपर्छ?
दिदीले।
दिदीले ल्याइदिनु, आफै आउनु सक्नुहुन्न कि? स्कुल आउनलाई कति टाइम लाग्छ तपाईँलाई?
5 मिनट।
5 मिनट।
साइकलमा ल्याइदिनु। अब्बल देखिन्छ, राम्रो छ।
अनि उहाँको उचाइ कति?
उहाँको उचाइ 29 इन्च हो, 2 फिट 5 इन्च।
अनि यो पारिवारिक रूपमा चाहिँ अब तपाईँहरूले कतिको जानकारी लिनुभएको छ नि उहाँको उचाइको विषयलाई लिएर चाहिँ मेडिकल साइन्सतिर चाहिँ कतै चाहिँ यो औषधि उपचार गर्ने ओर्ने त्यस्तो सुरु गरेर समयमा भयो भएन के छ?
त्यो त गराएको थियो कि मेडिकलमा त्यस्तो कुनै उ भएन। अब उता के अरे अपाङ्गतर्फ पनि गएर एउटा खबरको कार्ड बनाएको छ। अनि पछि के भन्नु भन्दाखेरि यो उमेर 16 कटेपछि अथवा 18 कटेपछि अनि त्यसपछि हामी एकचोटि हेर्छौँ भनेर एकचोटि मिडिया पनि आएको हो, त्यो धेरै आएको थियो। अहिलेसम्म केही त्यस्तो भएको छैन पहल चाहिँ।
केही पनि भएको छैन। अनि अहिले तपाईँले सुविधाहरू पाउनुहुन्छ हुन्न? अपाङ्ग सुविधाहरू पाउनु भएको छ कि छैन?
छ।
के पाउँदै हुनुहुन्छ?
त्यस्तो त केही होइन, त्यही 4 महिनामा पैसा दिनुहुन्छ।
4 महिनामा कति पाउनुहुन्छ?
2400 गरी।
4 महिनामा 2400, महिनाको 600को दरले। अहिले सञ्चालन गर्नकै लागि पनि उहाँ बाहिर जानु परिरहेछ।
हजुर, परिवारको सञ्चालन गर्न पनि विदेश जानु पऱ्यो।
बहिनी मात्रै यस्तै हो कि अरूको उचाइहरू कस्तो छ?
ठिकै छ।
अरू सामान्य मान्छे बराबर छ।
अरू उहाँ मात्रै एकजना मात्रै हो?
एकजना।